नमस्कार सम्पूर्णमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट न्यानो अभिवादन र जय गोर्खा भन्न चाहन्छु। र विशेष आज हामी यहाँ हाम्रा एमपी साहब राजु बिष्टज्यूको यहाँ आइपुग्यौँ। अनि राष्ट्रिय मञ्चको पक्षबाट यो आउँदो हामीले जुन 26 अनि 27 जुलाई दिल्लीको जन्तर मन्तरमा 2 दिने धरना कार्यक्रमको आयोजना गरिरहेको छ राष्ट्रिय मञ्चको आयोजनामा। र त्यस 2 दिने धरना कार्यक्रमको निम्ति चाहिँ विशेष गरेर 27 जुलाईको दिन शहीद दिवसलाई एउटा श्रद्धाञ्जली स्वरूप श्रद्धा सुमन चढाउन हेतु हामीले उहाँलाई निमन्त्रणा चढाएका छौँ। सो उहाँले स्वीकार्नु भएको छ त्यस दिनको निमन्त्रणालाई। साथसाथै हामीले उहाँलाई एउटा मेमोरेन्डम पनि चढाएका छौँ राष्ट्रिय मञ्चको पक्षबाट। अनि त्यो चाहिँ हो यो जुन चाहिँ वर्षाकालीन सत्रमा चाहिँ हाम्रा एमपी साहब राजु बिष्टज्यूको तर्फबाट चाहिँ सदनमा जोडतोडले यो गोर्खाल्यान्डको आवाजलाई अझ बुलन्द बनाइदिया जाओस्, यसको निम्ति हामी समग्र गोर्खाल्यान्ड चाहनेहरू जति यस आवाजको निम्ति साथमा साथ हामीले मिलाइरहेका छौँ। त्यसर्थ यो आवाज चाहिँ अझ बुलन्द रूपमा चर्को स्वरमा उठ्नुपर्छ, सदनमा गुन्जयमान हुनुपर्छ अनि यस जुन वर्षाकालीन सत्रमा नै यो एउटा बिल चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रोबाट उहाँलाई एउटा यो हामीले एउटा मेमोरेन्डम पनि चढाएका छौँ। सो उहाँले आजको यस गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हाम्रो अभियन्ताहरूसँग जुन एउटा भेटवार्ता गर्नुभयो, एकदमै सकारात्मक रूपले यस भेटवार्तालाई लिनुभएको छ। त्यसको निम्ति चाहिँ हामी राष्ट्रिय मञ्चको पक्षबाट अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट पनि आन्तरिक हृदय।